त जान्छन्, तर तिनीहरू कहाँ जाँदैछन् भनेर तिनीहरूलाई थाहा छैन भनेर प्रभुको वचनले भन्दछ। हालेलुया। त्यही भएर हामी विश्वासीहरूलाई आफ्नो शरीरमा के गर्नुपर्छ? कन्ट्रोल गर्नुपर्छ। हालेलुया। आफूलाई सम्हालेर राख्नुपर्छ, आफूलाई बचाएर राख्नुहोस्। आफ्नो प्रभुको वचनले भन्दछ कि तिमीहरूको शरीर मेरो मन्दिर हो। हालेलुया। यसलाई अपवित्र नपार। परमेश्वर यो मन्दिरमा आउन चाहनुहुन्छ, कुनै पत्थरको उसमा होइन, घरमा होइन, तर तपाईँको यो जीवित शरीर, यो तपाईँको शरीरले प्रभु भन्नुहुन्छ कि तिमीहरूको शरीर मेरो मन्दिर हो। त्यही भएर शैतानले चाहँदछ कि तपाईँ व्यभिचार गर्नुहोस्, पाप गर्नुहोस्, ताकि यो मन्दिर नाश होस्। हालेलुया। त्यही भएर हामी अगाडि बढ्नेछौँ र हामी विश्वासी स्त्री होस् या पुरुष होस् र जवान मानिस होस्, जब हामी व्यभिचार गर्छौँ र वचनले भन्दछ त्यो मूर्ख हो, निर्बुद्धि हो भनेर भन्दछ, बुद्धिमानी त्यसमा गनिँदैन भनेर प्रभुको वचनले यहाँ भन्दछ। हालेलुया। र आउनुहोस् हामी अर्को वचन पनि पढ्नेछौँ। हामी तिमोथीको पुस्तक पढ्नेछौँ। पहिला तिमोथी नयाँ नियममा छ तपाईँको, पहिला तिमोथी तपाईँको 4:12 पढ्नेछौँ। यहाँ प्रभुको वचन हेर्नेछौँ। यहाँ 4:12 भन्छ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बना। मतलब जवान मानिसहरू के भन्नुपर्छ? हाम्रो बोलीमा र हाम्रो जीवनमा, बोली वचनमा, हरेक चिजमा हामी के हुनुपर्छ? शुद्ध। हाम्रो मतलब समाजमा जो छ हाम्रो बोली वचन के हुनुपर्छ? राम्रो हुनुपर्छ। हालेलुया। र अगाडि हामी वचन पढ्नेछौँ उपदेशकको पुस्तक, त्यो हितोपदेशको सामने छ, पुरानो नियममा छ। उपदेशको पुस्तक तपाईँको पढ्नेछौँ, 11:9 पढ्नेछौँ। 11:9 यहाँ यसरी लेखेको छ, ए जवान मानिस, युवावस्थामा हुँदा खुसी हो र तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊ र तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले त्यो सबै कुराको लेखा लिनुहुन्छ। हालेलुया। आज जवान मानिसहरूले भन्दछन् हामी जे गरे पनि हुन्छ। हालेलुया। यहाँ प्रभुको वचनले भन्दछ, हे जवान मानिस, तेरो जो इच्छा लाग्छ गर, तेरो मनले जे भन्छ त्यो गर, तर एउटा कुरा याद राख, तेरो यो सबै गरेको कुराको परमेश्वर यसको हिसाब लिनुहुनेछ। याद गर भनेर भन्दछ। हालेलुया। तर यो याद राख कि परमेश्वरले सबै कुराको लेखा लिनुहुनेछ। हालेलुया। र यसै गरी हामी तपाईँको अर्को पुस्तक पढ्नेछौँ, रोमी 13:13। रोमीको पुस्तक 13:13 हामी पढ्नेछौँ, नयाँ नियममा छ। रोमी 13:13। यहाँ प्रभुको वचनले यसरी भन्दछ, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजामा, पियक्करपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन। हालेलुया। दिउँसो जस्तै हामी चलौँ, ठिकसँग चलौँ र मोज मजामा होइन, पियक्करमा होइन, व्यभिचारमा होइन, अनि झगडामा होइन र डाहामा होइन। हालेलुया। हाम्रो जीवन कस्तो हुनुपर्छ? दारू मतलब नसामा होइन, व्यभिचारमा होइन, आफूले के गर्नु पर्यो? पवित्र राख्नु पर्यो भनेर प्रभुको वचनले भन्दछ। यहाँ व्यभिचार पनि आउँदछ, पियक्करमा पनि मान्छे आफ्नो जीवन बर्बाद गर्दैछ। हालेलुया। र परमेश्वरको वचनमा अगर हामी अगाडि पढ्यौँ र त्यो गाडेको धन चाहिँ र सुन चाँदी जस्तो अगर हामी खोज्यौँ भने, हराएको अगर तपाईँको अगर बहुमूल्य चिज हराउँछ भने, एउटा स्त्रीले वचनले भन्दछ कि एउटा स्त्री झाडु लगाई लगाई जबसम्म मिल्दैन तबसम्म त्यो खोज्दछ भनेर भन्दछ। हालेलुया। त्यही भएर हामी प्रभुको वचनतिर हामी बहुत ध्यानपूर्वक अगाडि बढ्नुपर्छ र प्रभुको वचनले के भन्दछ त्यसमा हामीले चल्नुपर्छ भनेर प्रभुको वचनले भन्दछ। आउनुहोस् हामी पहिला कोरिन्थीको पुस्तक हेरौँ। पहिला कोरिन्थीको पुस्तक छको हामी पढ्नेछौँ तपाईँको 9देखि 11, 9देखि 11सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाऊ, अनैतिककाहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गी पुरुषगामीहरू र 10मा भन्दछ चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। र तिमीहरूको कोही यस्तै थियो, तर तिमीहरू धोइयौ, पवित्र पारियौ र प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहरिएका छौ। हालेलुया। हामी पहिला के थियौँ? परमेश्वर व्यभिचारणी थियौँ, के भन्छन्, व्यभिचार गर्दथ्यौँ, संसारमा थियौँ, हैन? तर प्रभुको वचनले यहाँ भन्दछ, हामी चोर गर्दथ्यौँ, मतवाला थियौँ र लुटाहाहरू थियौँ र यस्ता मान्छेहरू परमेश्वरको हकदार हुँदैनन् भनेर प्रभुको वचनले 10मा भन्दछ। तर हामी शुद्ध कसरी पारियौँ? येशू मसीह आउनुभयो तब परमेश्वरले कसरी तिमीहरू कोही यस्तै थियो भनेर प्रभुको वचन भन्दछ। तिमीहरू धोइयौ र पवित्र पारियौ प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरको आत्माद्वारा हामीले निर्दोष ठहरिएका छौँ र प्रभु येशू मसीहको वचनमा हामी हिँड्नुपर्छ यहाँ भन्दछ। हालेलुया। र यस्ता व्यभिचारीहरू, लुटाहरू, फटाहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भनेर प्रभुको वचनले यहाँ भन्दछ। र 15 देखि 18 पनि हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भन्ने के तिमीहरूलाई थाहा छैन? त के ख्रीष्टका अङ्गहरू लिएर तिनीहरू वेश्याका अशुद्ध अङ्ग तुल्याऊ? त्यो कदापि नहोस्। हालेलुया, कदापि नहोस्। परमेश्वरको वचनले यहाँ भन्दछ कि तिमीहरूलाई थाहा छैन कि तिमीहरूको शरीर परमेश्वरको अङ्ग हो, परमेश्वरको मन्दिर हो। हालेलुया। र 17मा भन्दछ कि तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ। हालेलुया। र यहाँ भन्दछ, 18मा भन्दछ, व्यभिचारदेखि अलग बस र अरू जुनसुकै पाप जो मानिसले गर्छ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नो शरीरको विरुद्धमा के गर्छ? पाप गर्छ। हालेलुया। र अगाडि हामी पढ्नेछौँ, यस्तो प्रभुको वचन पढ्नेछौँ। तपाईँको दोस्रो पतरस 2 अध्यायको हामी 9 देखि 10 पढ्नेछौँ। 9 र 10 पढ्नेछौँ। यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जाकिराख्न प्रभु जान्नुहुन्छ। हालेलुया। परमेश्वर यहाँ प्रेम पनि गर्न जान्नुहुन्छ र पापीहरूलाई अनन्तकालको लागि उहाँ नरकमा हाल्न पनि जान्नुहुन्छ। विशेष गरी 10मा भन्दछ, तिनीहरूलाई जो अशुद्ध पार्ने कामवासना डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्, यिनीहरू हठी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीको निन्दा गर्न डर मान्दैनन्। हालेलुया। र यहाँ परमेश्वरको वचनले भन्दछ, 14मा के भन्दछ हामी हेरौँ। तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि अघाउँदैनन् भनेर भन्दछन्। हालेलुया। र अघाउँदैनन् हुन्छ र तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन् र तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्, तिनीहरू श्रापितका सन्तान हुन् भनेर प्रभुको वचनले यहाँ भन्दछ। हालेलुया। हामी परमेश्वरको वचनदेखि डर मान्नुपर्छ, प्रभुको वचनमा अगाडि बढ्नुपर्छ र यसरी नै हामी प्रभुको वचनमा अगाडि बढ्यौँ। एउटा कुरा तपाईँलाई थाहा छ, परमेश्वरले कुकुरहरूको भनेर भन्दछ, कुकुरहरूको कुनै परिवार हुँदैन। हालेलुया। आज मानिसहरू कुकुरको जस्तो जानवर जस्तो गर्दछ। कुकुरहरूको कुनै परिवार हुँदैन, त्यसको कुनै ऊ हुँदैन, जसलाई पनि परिवार, जसलाई पनि आफ्नो परिवार बनाउँदछ। त्यही हिसाबले आज जानवरको सरह मानिस पनि पाप गर्दैछ। आउनुहोस् होस् त प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह। र यो वचन जतिजना सुन्नुहुनेछ यो तपाईँ धेरैभन्दा धेरै मानिसहरूको सामने पुगाउनुहोस्, ताकि जो व्यभिचारमा फँसेका छन् तिनीहरू पनि आफ्नो पश्चाताप गरेर प्रभुमा आएर शुद्ध भएर प्रभुको वचनमा अगाडि बढ्न सकुन्। त्यही भएर तपाईँ यो वचनलाई युट्युबमा सुन्नुहुनेछ, फेसबुकमा सुन्नुहुनेछ, तपाईँ धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गरिदिनुहोस्। होस् त सम्पूर्ण यो वचन सुन्नुहुने सम्पूर्णलाई जय मसीह भन्दै सबैलाई